Hello everyone, it's me Gurung Bist. After long time आज भिडियो बनाउँछु। नेपालको मौसम अलि पानी पर्ने मौसम भएको कारणले भिडियो नै बनाउन पाइनँ। आज हल्का मौसम खुलेको छ एन्ड म चाहिँ भ्यू पोइन्ट गएर हल्का वर्कआउट गर्नेछु। एन्ड आजको मौसम पनि ठिकै छ लगभग, बट कुहिरो चाहिँ अलि धेरै नै आएको छ। अब भ्यू पोइन्ट गएर हल्का भिडियो बनाउँछु। माथि चाहिँ बरफ एकदम धेरै परेको कारणले गर्दा तल चाहिँ पानी परेको हो। एन्ड हेर्न सक्नुहुन्छ मेरो गाउँको भ्यू। एन्ड म भ्यू पोइन्ट गएर यो सिनरी देखाउनेछु। चिसोले गर्दा रुगा पनि हल्का लाए जस्तो छ, बट भइहाल्छ। मौसम चाहिँ लगभग आज दामी छ, तर त्यति साह्रो चाहिँ खुलेको छैन। कुहिरो अलि धेरै छ। सायद भोलि अझै राम्रो खुल्छ होला मौसम। आजको मौसम चाहिँ हल्का खुलेछ, अरू चाहिँ यस्तै छ। अझै फुलहरू पनि फुलेकै छ। अब चाहिँ म मेरो गाउँको भ्यू पोइन्ट एन्ड मेरो वर्कआउट पोइन्ट देखाउनेछु। एन्ड हेर्नुहोस् है त। यो हो गाइज हुनीकोट भ्यू पोइन्ट। एन्ड यहाँबाट पुरा हिमाल देख्न सक्नुहुन्छ। आज चाहिँ मौसम हल्का खुलेको छ। हिजो अस्ति पानी परेको कारणले गर्दा मौसम त्यति राम्रो खुलेन। कुहिरो अलि माथि नै आइसकेको रहेछ, सनराइज पनि भइसकेको छ। अनि आजको मौसम चाहिँ त्यति खुलेको चाहिँ छैन, तर माथि बरफ चाहिँ धेरै नै परेको रहेछ। अब यो चाहिँ हाम्रो गाउँको भ्यू पोइन्ट म देखाउनेछु। सरारारारारा हुनीकोट भ्यू पोइन्ट। यो चाहिँ तल चाहिँ पुतली बजार, स्याङ्जा पुतली बजार तल छ। एन्ड आँधी खोला यता, अनि दरौँ सिरुबारी चाहिँ, दरौँ सिरुबारी नेपालको पहिलो होमस्टे यता पारी हुन्छ, पारी छ। एन्ड यो चाहिँ माछापुच्छ्रे हिमाल अन्नपूर्ण रेन्ज पुरा देखिन्छ। आज चाहिँ कुहिरोले हल्का छेकेको छ। यो गाइस मेरो गाउँ, मेरो गाउँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त। ओके गाइस, फाइनली म चाहिँ मेरो वर्कआउट पोइन्टमा आइपुगेको छु। एन्ड यो चाहिँ मेरो चाहिँ फेभरेट पुलअप चिनअप बार चाहिँ मेरो फेभरेट एक्सर्साइज हो। एन्ड मैले चाहिँ टायर पनि लिएर आएको थिएँ, बट टायर चाहिँ अलिकति परै कुना गएर बसेको रहेछ। यो चाहिँ टायर पनि छ। एन्ड हामीले चाहिँ यहाँ हल्का डम्बेल्सहरू पनि बनाएको थियो। एन्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डम्बेल यहाँ छ। हिजो पानी परेको कारणले गर्दा डम्बेल राखेको थियो। यो चाहिँ मेरो क्यालिस्थेनिक्सको लागि बनाएको थिएँ मैले। एन्ड यो चाहिँ मेरो चाहिँ एक्सर्साइज पोइन्ट। यहाँ चाहिँ हामीले चाहिँ इम्प्रोभाइज गरेर बनाएको थियो समथिङ, लगभग यो 20-25 केजी होला। एन्ड मौसम चाहिँ यस्तो रहेको छ। यस्तो मौसममा एक्सर्साइज गर्नको लागि मजा अलग्गै हुन्छ है। ओके गाइस, पहिला म चाहिँ आफ्नो यो इक्विपमेन्टहरू रेडी गर्छु। एन्ड त्यसपछि हल्का आज लगभग डे फर्स्ट, त्यसपछि आज म चाहिँ हल्का वार्मअपहरू र हल्का एक्सर्साइजहरू गर्नेछु। एन्ड हेरिदिनु होला। Let's see.
ओके गाइस, आजलाई यति नै। आज त्यति भिडियो चाहिँ राम्रो गर्न पाइनँ, वेदरले पनि त्यति साथ दिएन, कुहिरो धेरै लागेको छ। एन्ड नेक्स्ट भिडियो चाहिँ अलिक राम्रो बनाउने छु। आज डे फर्स्ट भएको कारणले गर्दा त्यति राम्रो वर्कआउटहरू गरेको छुइनँ। अब भोलिबाट अलि राम्रो वर्कआउट, अलि हार्डवर्क अनि भिडियो पनि राम्रो आउनेछ। त्यति जेलसम्मलाई भिडियो हेरिदिनु होला एन्ड कमेन्ट गरिदिनु होला। कुनै त्रुटि भएकोमा कमेन्ट गरेर सजेस्ट गरिदिनु होला। नेक्स्ट भिडियोसम्मको लागि ओके, बाई।